ट्रमाको कुरामा अलिकति कुरा गरौँ। लाइक ट्रमा भने एक्चुअलमा चाहिँ के हो? The kind of not physical trauma, जुन हामीहरूले चाइल्डहुड ट्रमाको कुराहरू गर्छौँ, अझ पछिसम्म लिङ्गर भइराख्ने, मेन्टल हेल्थलाई एफेक्ट गरिराख्ने, मान्छेको ग्रोथ भइसकेपछि, एडल्ट भइसकेपछि पनि सर्टन थिङ्सलाई एफेक्ट गर्छ भनेर भन्छ। कतिजना सोल्जर्सहरूको कुरामा आउँछ, पिटिएसडीको कुराहरू एकदमै धेरै रेलेभेन्ट भइरहेको हुन्छ। ट्रमा हुँदाखेरि एक्चुअलमा ब्रेनमा हुन्छ कि?
खास गरी के के हुन्छ भने चाहिँ एउटा मान्छेले चाहिँ खास गरी ट्रमा, अब ट्रमा तपाईँले भने फिजिकल ट्रमा भयो होइन, जुन चाहिँ अब एक्सपिरियन्सेस अब लाइक एक्सिडेन्ट्सहरू भने छुट्टै कुरा भयो होइन। अब यो बच्चा बेलामा कुनै खालेको नकारात्मक अनुभवहरू है, जस्तै ट्रमा, चाइल्डहुड ट्रमा भन्ने क्रममा तपाईँले अब नराम्रो अनुभव, जस्तै कसैले घरमा झै झगडा देखेको छ होइन, पिटापिट देखेको छ होइन, एकले अर्कालाई चाहिँ सताइरहेको बुवा आमाको केसमा देखाएको छ, कसैलाई फिजिकली चाहिँ कोही मान्छेले आएर असल्ट गरेको छ होइन, कसैले रेप गरेको छ होइन, अथवा उसको बच्चा बेलामा वातावरण राम्रो भएन, ऊ बुली भएको छ, उसलाई नराम्ररी होइन लुक डाउन अपन गरेको छ भनेपछि त्यो पार्टहरू चाहिँ त्यो मान्छेले चाहिँ राम्ररी भेन्टिलेट गर्न सकेको हुँदैन कि बच्चामा है। अनि त्यो कुरा चाहिँ रिप्रेस भएर डिपर लेभलमा बस्दिरहेको हुन्छ कि सप्रेस गरेर, अनि त्यसले चाहिँ आफ्नो पछि गएर चाहिँ आफ्नो जीविकामा जहिले पनि असर गरिदिरहेको हुन्छ कि। सो एकदमै धेरै खालको इन्सिडेन्ट भएको मान्छेलाई चाहिँ हामीले कम्प्लेक्स ट्रमाको ऊबाट लेन्सबाट हेरिरहेको हुन्छ। अब कसैको त सिम्पल ट्रमा हुन्छ, कसैको अब कोही डेथ, बिरिभमेन्ट एउटा एपिसोडले गर्दा भएको, त्यसलाई चाहिँ अब हामीले पिटिएसडी भन्छौँ है। अब यसको पनि डिफ्रेन्ट क्राइटेरिया छ। 1 मन्थभित्रमा चाहिँ हामीले अक्युट स्ट्रेस रियाक्सन भन्छौँ, कुनै पनि एक्सपिरियन्स नराम्रो भएको छ भने चाहिँ, डेथ, डिस्ट्रक्सन्स होइन, सेपरेसनहरू। अब एक महिनाभन्दा माथि गइसकेपछि चाहिँ अब त्यो अक्युट स्ट्रेस रियाक्सनभन्दा माथि जान्छ, त्यो चाहिँ अब डिप्रेसनमा, एङ्जाइटीमा, अरू कुराहरूमा जान सक्यो होइन। तर 6 मन्थभन्दा माथि गइसकेपछि चाहिँ हामीले पिटिएसडी भनेर चाहिँ डायग्नोज गरेर आउँछ कि खास गरी चाहिँ। सो यसरी हुन्छ। सो त्यो अब ब्रेनको केमिकलको लेभल र प्याथवेजमा असर भइदिन्छ कि है, डिफ्रेन्ट खालको केमिकलको लेभलमा असर भइदिन्छ, सोच्ने तरिका, वायरिङमै असर भइदिएको हुन्छ र त्यसले हाम्रो जिन्दगीभर नै खास गरी एक न एक किसिमले असर गरेर हुन्छ। त्यही कारण त हाम्रो थेरापीमा चाहिँ खास गरी चाहिँ के भन्छ, इएमडिआर भन्ने, आई मुभमेन्ट डिसेन्सिटाइजेसन रिप्रोसेसिङ भन्ने थेरापीहरू गर्छौँ, जसले गर्दाखेरि चाहिँ बाइल्याट्रल स्टिमुलेसन गरेर चाहिँ ट्रमाहरू निकाल्ने त्यो तरिकाहरू युज गरिन्छ। अब नरेटिभ आर्ट थेरापीहरू भयो, सिबिटीहरू भयो, डिफ्रेन्ट थेरापिजहरूले चाहिँ यो कुरालाई नर्मलाइज गरेर अगाडि निस्किने है। सो ट्रमा एउटा कम्प्लेक्स कुरा हो कि अब खास गरी भन्ने हो भने चाहिँ यसलाई यति सजिलैले एक्सप्लेन गर्न नै सकिँदैन। अब एक्सिडेन्टल तरिकाको छ भने चाहिँ अब त्यो छुट्टै अवस्थामा ट्रिट गरेर हुन्छ है। तर यो इमोसनल ट्रमाले गर्दाखेरि विभिन्न खालको समस्याहरू, अब पर्सनालिटी डिसअर्डर अहिले ऱ्याम्पेन्ट छ मार्केटमा, छ नेपाली सोसाइटीमा पनि धेरैजना फिमेल मेल्सहरूमा चाहिँ बोर्डर लाइन पर्सनालिटी होइन, एन्टाइ सोसल पर्सनालिटीहरू डेभलप भइरहेको छ, हिस्ट्रियोनिक, नार्सिसिस्टिक होइन। यो पर्सनालिटी ट्रेट्सहरू चाहिँ खास गरी त्यो बच्चा बेलाको राम्रो अनुभव नभएको हुनाले पनि भइरहेको छ कि खास गरी भने।
सो जब पर्सनालिटी डिसअर्डर भनेर भन्नुहुन्छ, त्यो देख्दाखेरि चाहिँ कस्तो हुन्छ, बिहेभियर कस्तो हुन्छ?
अब धेरै एउटा स्पेक्ट्रम छ खास गरी भन्ने नि। एउटा हामीले दुइटा बुक स्कुल, अब स्कुल अफ थट भन्दा नि बुक्स फलो गर्छौँ होइन, डिएसएम, अर्को आइसिडी भन्ने दुइटा बुक्स फलो गर्छौँ। अब दुइटामा चाहिँ हामीले एउटामा चाहिँ खास गरी चाहिँ पर्सनालिटी डिसअर्डर क्लस्टर तिनवटा एबिसीमा डिभाइड गरेको छ भने चाहिँ के भन्छ, डिएसएममा, आइसिडीमा चाहिँ खास गरी F60देखि F69को क्याटेगोरीमा राखिरहेको हुन्छ कि यो पर्सनालिटी डिसअर्डर्सहरू। यसमा चाहिँ कस्तो हुन्छ, यो चाहिँ व्यक्तित्व विकासको समस्या भनिन्छ। भनेको जुन नर्मल तरिकाले एउटा पर्सनालिटी डेभलप हुनुपर्ने हो नि, त्यो तरिकाले डेभलप भइदिएन कि तपाईँ हाम्रो नर्मल तरिकाको हुँदैन। उहाँहरू धेरै इम्पल्सिभ हुनुहुन्छ है, आफूलाई चाहेको कुराको लागि एकदम धेरै म्यानुपुलेट गर्न सक्ने क्षमता हुन्छ है। अब फर इक्जाम्पल एन्टाइसोसियल पर्सनालिटी छ भने चाहिँ उहाँहरू धेरै जस्तो एनिमल्सहरूलाई हार्म गरेर रमाइलो मान्ने है, अथवा हुन्छ जेलहरू पढ्ने, बर्गलरी गर्ने, स्टिलिङ गर्ने होइन, तोडफोड गर्ने हुन्छ नि, जुन सोसाइटीको स्पेक्ट्रमभन्दा बाहिर गएर काम गरिरहनु भएको छ है। अर्को बोर्डर लाइन पर्सनालिटी है। बोर्डर लाइन पर्सनालिटीमा चाहिँ धेरैजना इम्पल्सिभ हुन्छ, उहाँहरू ब्ल्याक एन्ड व्हाइट लाइफमा बाँच्नुहुन्छ कि ग्रे लाइनै छैन कि है। सो मन पऱ्यो भने मान्छेलाई ज्यानै दिने, मन परेन भने मान्छे मारिदिने खाले हुन्छ कि खास उहाँहरूको इमोसन है, मलाई एक्सट्रिम्समा हुन्छ कि। अब एल्कोहलिजम पनि एक्सट्रिम हुन्छ है। उहाँहरूमा चाहिँ अब धेरै जस्तो इम्पल्सिभ अथवा भित्रपट्टि लोनलिनेस, एम्प्टिनेस, हलोनेस धेरै भइरहेको हुनाले चाहिँ आफूले आफूलाई सेल्फ हार्म गरेर चाहिँ आफ्नो पेनहरू चाहिँ रिलिभ गर्ने उहाँको बानी हुन्छ होइन उहाँहरूको।
अनि त्यसपछि अब एकदमै आफूले आफूलाई चाहिँ के भन्छ, रेगुलेट, इमोसनल लेभल रेगुलेट गर्न नसक्ने, तनाव व्यवस्थापन गर्न नसक्ने, डिस्ट्रेस सहन नसक्ने, इन्टरपर्सनल रिलेसनसिप मेन्टेन गर्न नसक्ने। जस्तै तपाईँलाई मैले चाहेँ भने कनेक्ट गर्न पाएँ कि, कुरा गर्न पाएँ, सकेँ। तपाईँले मलाई खोज्दाखेरि चाहिँ म अभाइलेबल हुन्न कि, बुझ्नु भएन? त्यस्तो हुन्छ कि पर्सनालिटी, बोर्डरलाइन पर्सनालिटी। अर्को हिस्ट्रियोनिक पर्सनालिटी। अब यो पर्सनालिटीमा चाहिँ यो क्लस्टर बीको कुरा गर्दैछु। जेनरली पर्सनालिटी डिसअर्डर्स क्लस्टर बीको चाहिँ धेरै देखिरहेको हुन्छ, खास गरी यो चाइल्डहुड ट्रमा र एक्सपिरियन्सेसले गर्दाखेरि चाहिँ। अरू पनि हुन्छ, अभोइडेन्ट पर्सनालिटी क्लस्टर सीको पनि, एको पनि आइरहेको हुन्छ, त्यो पनि आइरहेको, तर जेनरली प्र्याक्टिसमा अहिले धेरै देखिरहेको चाहिँ। अनि त्यसपछि अर्को हिस्ट्रियोनिक, अब केटीहरू चाहिँ अब धेरै अट्र्याक्ट गर्न खोज्ने मेलहरूलाई, अनि त्यसपछि एकदमै सेक्सुलाइजेसन बेसी, केही कुरा पनि पाउनको लागि म्यानुपुलेट गर्न सक्ने, एकदम ट्यान्ट्रम गर्न सक्ने खालेको हुन्छ भने चाहिँ त्यो हिस्ट्रियोनिक पर्सनालिटी केटामा पनि केटीमा नै हुन्छ, हुने हुन्छ त धेरै केटीमा हुन्छ। अर्को नार्सिस्टिक, जो पपुलरली अब हामीले कुरा पनि गरेर हुन्छ नि, आफ्नो कुराको लागि चाहिँ म्यानुपुलेट गर्ने, घरका मान्छेको अगाडि चाहिँ एकदमै rude, harsh, difficult to handle, उहाँले भने सबै कुरा म्यानुपुलेट गर्नु पनि, बाहिरको मान्छेको अगाडि भगवान् भइदिरहेको हुन्छ कि। So these are some personality. अरू पनि छ, क्लस्टर ए र सीको पनि छ, स्किजोटिपिकल, अन्त प्यारानोइड पर्सनालिटीहरू पनि छ डेभलप भएको बच्चा बेलाको अनुभव नराम्रो नराम्रो भएर। अब क्लस्टर सीको अभोइडेन्ट डिपेन्डेन्ट होइन, अनि त्यसपछि अब्सेसिभ कम्पल्सिभ पर्सनालिटी डिसअर्डर्सहरू पनि छ। छन् त छ धेरै खालेको, धेरै कुन तरिकाबाट कता जान्छ भने त ठिकै हुन्छ, तर अहिलेको हेर्दाखेरि चाहिँ एकदम बोर्डर लाइन ट्रेट्सहरू चाहिँ मान्छेमा धेरै देखेको।
हामी नेपालको कुरा गरेर
नेपालकै कुरा गरेर, नेपालको कुरामा, नेपालमा चाहिँ देखेको। अब स्टडी त भएको छैन होइन, किन यो भइरहेछ भने त धेरै। अब मैले अरूसँग कुरा गर्छु नि त, मेरो फेलो कलिग्सहरूसँग, why is happening, तपाईँले याद गर्नुभएको छ नि, यस बोर्डरलाइन धेरै जस्तो एन्टाई सोसियल हिस्ट्रियोनिकहरू चाहिँ देखिरहेको छ कि धेरै।
There is this commonly thrown around word, mommy issues, daddy issues भनेर भन्छ। यो this is just एउटा in a means to insult someone भनेर थ्रो अराउन्ड गर्छ यो वर्डहरू होइन। तर यसको साइकोलोजीमा सर्टन टर्म या सर्टन क्याटेगोरी छ, यसलाई के के भनेर डायग्नोज गर्छ? मम्मी इस्युज, ड्याडी इस्युज भनेर जिस्काउँछ नि।
एज इन कुन स्पेक्ट्रममा भन्नु?
I don't know, I mean like केटीहरूलाई भन्छ she probably has daddy issues, अनि अब केटाहरूलाई भन्छ you probably has mommy issues टाइपको हिसाबले।
सो मेबी त्यो
You're seeking for a father like figure, seeking like a mother like figure भनेर भन्छ होइन, बोथ जेन्डरमा। र रिसेन्ट टाइम्समा एकदमै कमनली थ्रोन अराउन्ड छ यो वर्ड है, यो पपुलर कल्चरमा चाहिँ। सो यसको पछाडि is this just an इन्सल्टकै हिसाबले यसै समथिङ मेड अप हो कि साइकोलोजीमा यसको टर्म नै छ, क्याटेगोरी नै छ?
तपाईँले सुन्नुभएको छ फ्रोइडको इलेक्ट्रा कम्प्लेक्स र ओडिपस कम्प्लेक्स भने?
No. I know like Freud is popular for कुराहरूको लागि।
सो ओडिपस कम्प्लेक्स भन्छ बच्चै बेलामा अब हामी उहाँको थ्योरी अनुसार है, अब मैले भने नि यो माइन्डलाई हामीले क्वान्टिफाई गरेर स्टडी गर्ने कुरा चाहिँ म अलिक बिलिभ गर्दिनँ, किनभने हामी अल डिफ्रेन्ट, तपाईँको सोच्ने तरिका मेरो सबैको डिफ्रेन्ट छ। सो कस्तो छ भने चाहिँ अब इडिपस कम्प्लेक्स र इलेक्ट्रा कम्प्लेक्स भन्ने दुईवटा कम्प्लेक्स भन्ने कुरा चाहिँ एउटा थ्योरी फ्रोइडले निकाल्नु भएको छ।
म एउटा त्योभन्दा अगाडि सोधिहाल्नु, फ्रोइडलाई कतिको लेजिट मान्छ आजकल? किनभने I see a lot Freud probably one of the earliest people जसले चाहिँ साइकोलोजीलाई यस्तो पपुलर पारे, एउटा रेलेभेन्ट मान्छे फिगर पनि हो। बट रिसेन्ट टाइम्समा I see a lot of criticism फ्रोइडको थ्योरीहरूमा। अहिले अब अगेन म त आउटसाइडरबाट हेरेर, फ्रोइडलाई कसरी मान्छ साइकोलोजीको वर्ल्डमा?
अब रिसेन्ट टाइम्समा त क्रिटिसिजम पनि छ, तर कतिवटा चाहिँ लेजिट पनि छ। अब उहाँकै मात्रै सबै थ्योरी र स्कुल अफ थट्स सबै भ्यालिड भइदिएको भए त अरू रेल्म पनि निस्किँदैन थियो होला। सो उहाँको कुनै थ्योरिजहरू चाहिँ एकदम रेलेभेन्ट छ, जस्तो सुसाइडको थ्योरीहरू होइन। सो लभ सुसाइडको थ्योरी जुन चाहिँ हाम्रो एरोस र थानाटोस भन्ने छ होइन, त्यो भनेको चाहिँ love for life, love for death, त्यो चाहिँ हामीभित्रै हुन्छ भन्ने कुरा होइन। किनभने हामी नर्मल टाइम्समा त माया गर्छौँ नि त आफ्नो जिन्दगीलाई होइन त। तर अब जब त्यो रियालिटी भनेको चाहिँ लभ फर डेथ हो नि त, त्यो टाइममा तपाईँलाई जतिसुकै ज्यानको माया हुँदैन नि त। सो कुनै कुनै थ्योरिज are very relevant फ्रोइडको है। जस्तै अब कति कुरा चाहिँ अनकन्सियसमा लेटेन्ट हुन्छ होइन, उहाँले तिनवटा लेयर अफ माइन्डको कुरा गर्नुभएको छ नि, त्यो पनि मलाई भ्यालिड लाग्छ। कति कुरा चाहिँ हामीले भित्री मनमा जुन चाहिँ अनकन्सियसमा त हामीलाई थाहा पनि हुँदैन, त्यो कुराले पनि ड्रिभन भइरहेको हुन्छ नि त। कहिलेकाहीँ मान्छेलाई एउटा कुराले ट्रिगर गर्नु कति धेरै रोइदिरहेको हुन्छ नि त। So maybe there are so many things latent inside, right? त्यो पुल गर्दा एउटा एउटा स्ट्रिङ पुल गर्दाखेरि। सो अब हामी फ्रोइडको कहाँ थियौँ ला म त?
हामी त्यही mummy issues,
mummy issues daddy इस्युजमा थियो है। सो मम्मी इस्युज ड्याडी इस्युजमा के छ भने अब इडिपस र इलेक्ट्रा कम्प्लेक्स भन्छ क्या फ्रोइडको थ्योरी अनुसार चाहिँ। इडिपस कम्प्लेक्स भनेको चाहिँ के भन्छ, फादर चाहिँ एउटा के भन्छ, एउटा बच्चा छ, सन छ अरे, ऊ चाहिँ खास गरी चाहिँ उसको ममसँग अट्र्याक्टेड, अफेक्सन उसको चाहिँ त्यहाँनिर चाहिँ छ अरे होइन।
सो ऊ चाहिँ आफ्नो हस्बेन्डसँग क्लोज हुँदाखेरि चाहिँ उसलाई एन्भी हुन्छ कि। So he has penis envy के खास गरी। सो उहाँलाई चाहिँ आफ्नो के अरे फादरसँग जसको एन्भी हुन्छ, that's called Oedipus complex है।
ओके।
सो इलेक्ट्रा कम्प्लेक्स भनेको चाहिँ एउटा फिमेल बच्चाले चाहिँ आफ्नो आमातिर चाहिँ जेलसी गर्ने हो चाहिँ, if she is getting close to the father के, बुझ्नुभयो नि? सो योले गर्दा यो थ्योरीमा अनुसार मम इस्युज ड्याडी इस्युज भन्नुभएको होला सायद होइन। सो यो थ्योरी अनुसार अलिअलि त रेलेभेन्टै छ होइन।
सो यसलाई अहिले पनि डिस्कार्ड गरेको छैन, this is like somewhat true भनेर मान्छ।
इडिपस कम्प्लेक्स र इलेक्ट्रा कम्प्लेक्स चाहिँ हामीले अहिले पनि नै गर्छौँ, किनभने त्यो चाहिँ बेसिक जस्तै हाम्रो सोसाइटीमा पनि छ नि त, छोराहरू धेरै जस्तो के भन्छ मम्मीसँगै क्लोज, छोरीहरू जस्तो ड्याडीसँगै क्लोज होइन।
Okay okay.
अब त्यो देखिरहेको पनि छ हाम्रो जस्तो कल्चर सोसाइटीमा अझै पनि प्रेभलेन्ट छ है। अब बाहिरको सोसाइटीसँग मैले कम्पेयर गर्दा हाम्रै कुरा गरौँ न होइन। सो अब यो ऱ्याम्पेन्टली देखेको, अब it's not one size fit all, there are so many guys were very close to the fathers, right है, अनि there are so many girls were very close to the mothers है।
True, true.
सो त्यो छैन कि खास गरी भने त्यो लाइक राइटली फिट त हुँदैन, तर स्याम्पल गर्दा जेनरलमा चाहिँ त्यो भइ चाहिँ रहेको छ।
Generalize टर्ममा चाहिँ okay, yeah, okay. So why does that happen त? ठुलो ठुलो हुँदै गएपछि त्यो ट्रबल, त्यो इस्युज चाहिँ किन आउँछन्? केही कारण छ त्यसको पछाडि?
सायद इगो है, सायद इगो हो कि एउटा मान्छेलाई चाहिँ अब कस्तो हुन्छ, एउटा केटा मान्छेको धेरै धेरै जस्तो चाहिँ कस्तो हुन्छ, एउटा टाइममा आइसकेपछि उहाँहरूको चाहिँ अब आफै नै खुट्टामा उभिने होइन, आफै नै केही गरौँ भन्ने सोच हुन्छ। र फादर हेज अलवेज जहिले पनि त्यो कन्फ्लिक्टमा जान्छ कि wants to do something better than his father, right? ऊभन्दा राम्रो अथवा ऊभन्दा डिफ्रेन्ट गर्न खोजिरहेको हुन्छ होइन। सो त्यसले गर्दा पनि त्यहाँनिर सायद कन्फ्लिक्ट हुन्छ, स्कुल अफ थट्स डिफ्रेन्ट भन्छ, जेनेरेसन ग्याप पनि छुट्टै छ नि त। सो त्यसले गर्दाखेरि दुईजना कुरा त क्ल्यास भइरहन्छ नि त्यहाँनिर। सो यस अनि चाहिँ he doesn't have his thoughts clash to his mom, किनभने चाहिँ ममले त अलिकति सेफ गार्ड गर्ने भयो नि त। And likewise for female as well. अब यहाँ यस्तो गर, तिमी यति बेला बिहा गर, यस्तो गर भनेर चाहिँ ममले चाहिँ आफ्नो छोरीलाई किच गरेर हुन्छ, किन हाम्रो टाइम लाइन छ, बायोलोजिकल clock is ticking भन्ने छ होइन। त्यो पार्टमा चाहिँ फादरले गरेर भने she wants to study, she wants to do something भन्ने त्यो डिफ्रेन्ट त्यताबाट भइरहन्छ कि। सो यसरी सायद चलिरहेको जस्तो मलाई लाग्छ। त्यही कारण हाम्रो सोसाइटीमा चाहिँ ऱ्याम्पन्ट छ यो कुरा होइन। अनि त्यही कारण यो चाहिँ फ्रोइडको थ्योरीसँग सायद मिल्न नै जान्छ कि खास गरी।